विकास निर्माणमा सरकारी खर्च घट्दै जाँदा चालु खर्च भने उल्लेख्य रूपमा बढेको छ। चालु आर्थिक वर्षको वैशाख 7 सम्म विकास खर्च गत वर्षको तुलनामा 4 अर्ब 63 करोडले घटेर 99 अर्ब 37 करोडमा सीमित हुँदा चालु खर्च भने 73 अर्बले बढेर 7 खर्ब 64 अर्बमा पुगेको छ, जसका कारण बजेट घाटा समेत बढ्दै गएको छ।
विकास निर्माणमा सरकारले गर्ने खर्च घटेको छ। गत वर्षको वैशाख 7 गतेसम्म 1 खर्ब 4 अर्ब खर्च गरेकामा यो वर्षको सोही अवधिमा यस्तो खर्च 99 अर्ब 37 करोड मात्रै छ। अर्थात् विकास खर्च गत वर्षको तुलनामा 4 अर्ब 63 करोडले घटेको छ। गत आर्थिक वर्षको तुलनामा विकास खर्चको दायरा बढाइए पनि खर्च भएको रकम भने घटेको हो। गत आर्थिक वर्ष 2081-82मा 3 खर्ब 52 अर्ब विकासका लागि छुट्याइएको थियो भने यो वर्ष 4 खर्ब 7 अर्ब छुट्याइएको थियो। तर गत वर्षको यही समयमा कुल बजेटको 29.76% खर्च भएकोमा यो वर्ष सोही अवधिमा 24.36% मात्र खर्च भएको छ। विकास खर्च घटिरहँदा कर्मचारीको भत्ता तथा तलबसँगै सामाजिक सुरक्षा र अन्य प्रशासनिक क्षेत्रमा हुने खर्च अर्थात् चालु खर्च 73 अर्बले बढेको छ। वैशाख 7 गतेसम्म 7 खर्ब 64 अर्ब चालु खर्च भएको छ। अघिल्लो वर्ष यही समयमा 6 खर्ब 91 अर्ब खर्च भएको थियो। आम्दानीको तुलनामा खर्च बढी भएका कारण सरकारको बजेट घाटा पनि बढेको छ। गत वर्ष आम्दानीभन्दा खर्च 1 खर्ब 45 अर्ब रहेकामा यो वर्षको सोही अवधिमा यस्तो घाटा 1 खर्ब 58 अर्ब पुगेको छ। विकास निर्माणका काम ठप्प हुँदा यसको प्रत्यक्ष असर सरकारको आम्दानीमा समेत परेको देखिन्छ।